एकदम फलदायक मानेको छ र भाग्यमानी म आफैले पनि आफैले भाग्यमानी ठान्दछु कि यो कार्यक्रम भीमाद नगरपालिका वडा नम्बर 9 मा हामीले आज चाहिँ आएर कार्यक्रम योजना गरेको र यो कार्यक्रम सम्भवतः सफल रहोस्, सफल हुन्छ भन्ने पनि कामना गर्न चाहन्छु। मैले धेरै कुरा बोलिनँ, सबै लिपिले देखाउने हो, बोलीले सुनाउने कुरा हुन्। त्यो कुरा अहिले हाम्रो प्रमुख अतिथि र प्रशासनिक अधिकृतहरूले यहाँहरूको माझमा जस्ताको तस्तै प्रस्तुत गर्नुहुनेछ भन्ने शुभकामना दिँदै सबै उपस्थित महानुभावहरूलाई म मेरो तर्फबाट, वडा नम्बर 9 को तर्फबाट हार्दिक नमन गर्दै आयोजक सबै योजनामा आउनुभएका पाहुनाहरूलाई स्वागतम, स्वागतम, सुस्वागतम, सुस्वागतम, हार्दिक नमन।
कार्यक्रमलाई अगाडि बढाउन, सार्वजनिक सुनुवाई कार्यक्रमलाई अगाडि बढाउन म आफूले यसै र यसो अगाडि बढाउनको लागि अब मौका प्रदान गर्नुभएकोमा भीमाद नगरपालिका परिवार र भीमाद नगरपालिका तर्फबाट मैले तपाईँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र अब भीमाद नगरपालिकाको आजको यो सार्वजनिक सुनुवाईको प्रमुख उद्देश्य विशेष गरेर सार्वजनिक सुनुवाई भन्ने कुरो कस्तो भने तपाईँ हामी सार्वजनिक कर्ता छौँ, सार्वजनिक सेवामा रहँदा गरेका काम, विकास निर्माणका कार्यहरू, सम्पादित कार्यहरू सबै जनतालाई सूचित गराउनु पर्ने हाम्रो प्रमुख उद्देश्य हुन्छ। किनभने हामी सार्वजनिक सेवामा तपाईँहरूको सेवामा तत्पर छौँ, तपाईँको सेवा प्रवाहका कतिपय कामहरू राम्रा गरेका पनि छौँ, कतिपय कामहरूमा तपाईँहरूका सरसल्लाह सुझाव हामीलाई अति आवश्यक छ। तसर्थ सार्वजनिक सुनुवाईले हामीलाई कुनै पनि कामको सम्बन्धमा स्वच्छता, पारदर्शिता, इमान्दारिता, कर्तव्यनिष्ठता जस्ता कुराहरूमा तपाईँ हामी रहनुपर्छ। यसमा सबैभन्दा ठुलो कुरो नैतिकता मुख्य र महत्त्वपूर्ण कुरा हुन्छ। अहिले पनि हामीलाई कुनै पनि विकास निर्माण कार्य जुनसुकै कार्यहरू गर्दा पारदर्शिता, स्पष्टता, निरन्तरता, सबै जनताले थाहा पाउने तरिकाले कामहरू गर्नुपर्छ। कुनै पनि काम हामी एउटा गोप्य कोठामा बसेर गर्नु हुँदैन। कुनै पनि विकास निर्माण कार्य या तपाईँ हामीले दिएका सार्वजनिक सेवा प्रवाह सम्बन्धमा जनताले जति बेला पनि हामीले गरेका कामहरूप्रति चासो राख्न, जिज्ञासा राख्न, भनाइ राख्न उहाँहरूलाई हामीले मौका दिनुपर्छ। यो मौका स्वरूप यो हामीले सार्वजनिक सुनुवाई गरेका छौँ। र विशेष गरेर यो सार्वजनिक सुनुवाईले कसो भने विभागको उन्नति, प्रगति र विकास हुन्छ भन्ने कुरामा दुविधा रहँदैन। भीमाद नगरपालिकाको सर्वाङ्गीण विकास र उन्नति प्रगतिको लागि सबै जनतालाई हामीले गरेका कामहरूको सूचना, हामीले गरेका कार्य प्रगति र अब विगतमा गरिए कति काम गरियो र अब कति काम गर्न बाँकी छ र अब हामीले सुधार के कस्ता काममा सुधार के कस्ता सुधार गर्नुपर्छ, सार्वजनिक सेवा प्रवाहमा कसरी सेवा दिनुपर्छ भन्ने सम्बन्धमा तपाईँहरूको महत्त्वपूर्ण सरसल्लाह सुझाव हामीलाई जति बेला पनि आवश्यकता हुन्छ। यो सार्वजनिक सुनुवाईमा मात्रै होइन कि जुनसुकै बेला पनि तपाईँहरू कार्यालयमा आएर उपस्थित भएर हामीले गरेका कामहरूको बारेमा चासो जिज्ञासा राख्न तपाईँहरूलाई पाउनुहुन्छ। यो ढोका जति बेला पनि भीमाद नगरपालिकाको ढोका जति बेला पनि तपाईँहरूलाई खुला छ। तपाईँहरू यही देशको जनता हो, यही ठाउँको जनता हो, यही भीमाद नगरपालिकाको जनता हो। तपाईँहरूले हामीसँग जुनसुकै सूचनाहरू, जुनसुकै कुराहरू, विकास निर्माणका कुराहरू तपाईँहरूले दिन पाउने अधिकार तपाईँहरूलाई छ। हामी कसो भने सार्वजनिक सेवा प्रवाहले हामी राष्ट्र सेवा कर्मचारी छौँ। सेवा प्रवाहलाई सहयोग गर्ने राजनीतिक नेतृत्व विशेष गरेर भीमाद नगरपालिकाको सिङ्गो टिम बढी छ। यो सिङ्गो टिम बढीद्वारा हाम्रो विषयगत शाखा प्रमुखहरूबाट पनि हामीलाई।
यस सार्वजनिक सुनुवाई कार्यक्रमको उद्देश्यबारे प्रकाश पार्न चाहन्छु। नगरपालिकाबाट सञ्चालित विकास कार्यक्रम उपलब्ध सेवा पत्र र सुविधाबारे जनतालाई सार्वजनिक रूपमा जानकारी दिनु, नगरपालिकाबाट सञ्चालित भएका कार्यक्रम, नीति, बजेट तथा सेवा बारेमा नागरिकलाई जानकारी गराई नागरिकहरूका सुझावहरू सङ्कलन गर्नु, नगरपालिकाबाट सञ्चालन भएका काम तथा सेवाप्रति सेवाग्राही नागरिकले उठाएका प्रश्नहरूको स्पष्टता ल्याउने र नागरिकबाट प्राप्त रचनात्मक सुझावलाई ग्रहण गरी हाकाहाकी छलफल गरी प्रश्नोत्तर गर्ने र एकअर्कामा समझ सम्झन काम गर्नु, सेवा प्रवाह र नागरिक बीच प्रत्यक्ष आफ्ना कुराहरू राखी विकास निर्माणका सेवा प्रवाहलाई प्रभावकारी बनाउन यस कार्यमा नागरिकको सहकार्य र साझेदारी र वातावरण बनाउनु, सुशासन एवं नागरिक नियावली तथा व्यवस्थामा भएका सूचनाको हकलाई मुद्दाबली गराउने, स्थानीय तहका जनप्रतिनिधि, प्रतिनिधि तथा विषयगतका प्रमुखलाई नागरिकप्रति जवाबदेही बनाउने, सार्वजनिक सेवा तथा विकासका कार्यलाई नागरिकहरूको सहभागिता वृद्धि गर्ने, समग्रमा नगरपालिकाको आर्थिक सुधार र समृद्धिमा यो सार्वजनिक सेवाले अवश्य हामीलाई साथ दिनेछ। जनमैत्री सेवा विस्तार गर्ने र नागरिकको सेवाप्रति विश्वास गर्ने र यो किसिमका उद्देश्यका साथै र हामीले गरेका अपेक्षा के छ भने नगरपालिका र नागरिक बिचमा समझ सम्बन्ध कायम गर्दै यस्तो किसिमको सार्वजनिक सुनुवाईले सम्पादित काममा राम्रा र नराम्रा कुराहरूलाई आत्मसमीक्षा गर्न समेत यसले हामीलाई आफ्नो गरेका कामहरूलाई मूल्याङ्कन गर्न समेत तपाईँहरूसँग सक्नुहुन्छ र नगरपालिकाको कार्य सम्पादनलाई नागरिक मैत्री बनाउन अहिलेको आवश्यकता छ। र यो विशेष गरेर भीमाद नगरपालिकाले जेनजी मुभमेन्ट अनुसार अब सेवा प्रवाह दिनुपर्छ भन्ने कुरामा अहिले हामीलाई सार्वजनिक सेवामा जुन विगतको चुनौती थियो त्यो चुनौतीलाई सामना गर्दै जेनजी मुभमेन्ट अनुसार हामी कार्य सञ्चालन गर्नुपर्छ भन्ने कुरामा हामीले आत्मसात गर्नुपर्छ। सोही अनुरूप हामीले कार्य गरेर लिएर जानुपर्ने आजको अपरिहार्य आवश्यकता रहेको छ। र यसको साथै अब भीमाद नगरपालिकाको विशेष गरेर परिचयदेखि विकास निर्माण कार्यहरू, योजनाका कार्यहरू, शाखागत कार्यहरू र अब आगामी दिनमा हामीले के कस्तो किसिमबाट सुधार गर्नुपर्छ यसो सम्बन्धमा म संक्षिप्त जानकारी दिन तपाईँहरू समक्ष अनुमति लिन चाहन्छु। र भीमाद नगरपालिकाको विशेष गरेर वार्ड कार्यालयहरू 9वटा छ, त्यो तपाईँहरूलाई जानकारी नै भएको कुरा हो। र सेवा केन्द्र 2वटा रहेका सामुदायिक विद्यालय भीमाद नगरपालिकामा 41वटा, संस्थागत विद्यालय 12वटा, क्याम्पस 1वटा, पशु सेवा केन्द्र 2वटा, प्राथमिक स्वास्थ्य केन्द्र 1, स्वास्थ्य चौकी 4, आधारभूत स्वास्थ्य सेवा केन्द्र 4, सामुदायिक स्वास्थ्य इकाइ 3। र भीमाद नगरपालिकाको आर्थिक वर्ष 82-83 को वित्तीय अवस्थाबारे तपाईँहरूलाई मैले जानकारी दिन चाहन्छु। यो वित्तीय अवस्था भनेको तपाईँहरूले भीमाद नगरपालिकामा के कस्तो छ, आर्थिक स्रोत साधन कति छ, विकास निर्माणका कार्यहरू कसरी भए र विकास निर्माणका कार्यहरू कति गर्न बाँकी छ, सो सम्बन्धमा तपाईँहरूलाई जानकारी दिन चाहन्छु। चालु आर्थिक वर्ष चालु बजेट 43 करोड 91 लाख, पुँजीगत बजेट 19 करोड 81 लाख र यस आपामा खर्च प्रतिशत चालु बजेटतर्फ 64.31% खर्च भएको छ। पुँजीगततर्फ 22.41% खर्च भएको छ। र विशेष गरेर चालु बजेट र पुँजीगत बजेटमा 63 करोड 72 लाख हामीसँग टोटल बजेट छ यो भीमाद नगरपालिकाको। र अहिलेसम्म चालु बजेट र पुँजीगतको समग्र रूपमा खर्च प्रतिशत 51.6 रहेको छ। र अझै पुँजीगत खर्च र चालु बजेटबाट हामीले प्रगति लिन र आफ्नो विशेष गरेर भीमाद नगरपालिकाको विकासलाई केही अझ दिनलाई तपाईँहरूले सकेसम्म चाँडोभन्दा चाँडो विकास योजनाहरू चाँडोभन्दा चाँडो सम्पन्न गरी यो लक्ष्य हासिल गर्न तपाईँहरूले हामीलाई साथ दिनु हार्दिक अनुरोध गर्दछु। र भीमाद नगरपालिकाको विषय क्षेत्र विनियोजन र खर्च अवस्थाबारे जानकारी दिन चाहन्छु। आर्थिक विकास विषय क्षेत्र 3 करोड 55 लाख खर्च 13.14% रहेको, सामाजिक विकास 35 करोड 59 लाख अर्थात् 66.3% खर्च भएको, पूर्वाधार विकासतर्फ 13 करोड 49 लाख अर्थात् प्रतिशतमा 28.56% खर्च भएको, सुशासन तथा अञ्चल सम्बन्धित क्षेत्र 1 करोड 16 लाख अर्थात् खर्च प्रतिशत 16.73% भएको, कार्य सञ्चालन तथा प्रशासनिक 9 करोड 12 लाख 92 लाख 32.67% खर्च भएको, जम्मा टोटल बजेट हामीसँग 63 करोड 72 लाख भएको, त्यसमध्येमा हामीले प्रगति हासिल गरेको प्रगति विकास निर्माण कार्यमा गरेको खर्च 51.26% रहेको छ। अरू प्रतिशत हामीले हासिल गर्न बाँकी छ। यसमा र अरू प्रगति हासिल गर्न तपाईँहरूको साथ सहयोग हामीलाई आवश्यकता छ। अब विशेष गरेर वैशाख र जेठ महिना मात्रै बाँकी छ। लगभग जेठको 10 गते भित्रमा तपाईँहरूले प्रगति गरेर यो लक्ष्य हासिल गर्नमा साथ दिइदिनु हुन हार्दिक अनुरोध छ। सबै वडा अध्यक्षहरू, जनप्रतिनिधि, उपभोक्ता कर्मीहरूले चाँडोभन्दा चाँडो आफ्नो विकास निर्माणको कार्यहरू सङ्कलन गरी नगरपालिकामा खाता लेखा हिसाब किताब र भुक्तानीको लागि कागजातहरू प्रस्तुत गरिदिनु हुन समेत म पुनः अनुरोध गर्दछु। र भीमाद नगरपालिका राजस्व सङ्कलन विवरण पनि म प्रस्तुत गर्न चाहन्छु। राजस्व अनुदान टोटल भीमाद नगरपालिकाले 2 करोड राजस्व उठाउने अनुदान गरेको थियो र सम्पत्ति करतर्फ 3,30,000 रकम उठेको छ। भूमि कर अर्थात् मालपोत भूमि प्रशासनबाट 19,23,000 रकम सङ्कलन भएको छ। बहाल कर 8,80,000, बाल बिगौनी कर 3,87,000, व्यवसायिक भुक्तानी गर्ने 3,37,000, अन्य बिक्रीबाट प्राप्त रकम 6,45,000, न्यायिक दस्तुर विशेष गरी न्यायिक दस्तुर 4,000, शिक्षा क्षेत्रको आम्दानी 29,000, परीक्षा शुल्क 30,000, अन्य प्रशासनिक सेवा शुल्क 65,500, नक्सा पास दस्तुर 2,44,000, सिफारिस दस्तुर 15,57,000, व्यक्तिगत घटना दस्तुर विशेष गरेर जन्म दर्ता बिहा सम्बन्ध विच्छेद कसाई सराई जस्ता कुराहरूमा 8,67,000, नाता प्रमाणित दस्तुर 4,85,000, अन्य दस्तुर 13,48,000। यो अन्य दस्तुर के हो भन्ने जिज्ञासा होला। यो अन्य दस्तुरमा विशेष गरेर दुई नाम घर प्रमाणित, आदिवासी दलित जनजाति पिछडिएको, अन्य विभिन्न किसिमका सिफारिसहरू, पेन्सनका सिफारिसहरू र अन्य विषयसँग सम्बन्धित कुनै अब नेपाल तथा स्वदेश तथा विदेश लानु पठाउनु पर्ने डकुमेन्टहरूको सम्बन्धमा रहेको र अन्य क्षेत्रको आयो भने चाहिँ 1,94,000, प्रशासनिक दण्ड जरिवाना जफत 1,94,000, बाँडफाँड रासो 24,63,000। यसमध्येमा भीमाद नगरपालिकाले हालसम्म 1,22,14,000 रासो सङ्कलन भयो। राजस्व सङ्कलन मध्येमा हामीहरूको 2 करोड हामीले राजस्व सङ्कलन गर्न लक्ष्य लिएका छौँ। यो लक्ष्य हासिल गर्न थोरै चुनौती छ कि तसर्थ हामीले जति आशा गरेका थियौँ त्यो किसिमको हुन सकिरहेको छैन। यो अब 2 महिनामा के कसो हुन्छ त्यही हो। अब हामी अब त्यो यथार्थ विवरण तपाईँहरूलाई मैले प्रस्तुत गरेँ। भीमाद नगरपालिका राजस्व सङ्कलन वार्डगत विवरणमा प्रस्तुत गर्न चाहन्छु।
भीमाद नगरपालिकाको वार्ड नम्बर 1बाट 6,27,000, वार्ड नम्बर 2बाट 5,75,000, वार्ड नम्बर 3बाट 2,59,000, वार्ड नम्बर 4बाट 3,83,000, वार्ड नम्बर 5बाट 7,91,000, वार्ड नम्बर 6बाट 7,51,000, वार्ड नम्बर 7बाट 6,34,000, वार्ड नम्बर 8बाट 5,66,000, वार्ड नम्बर 9बाट 4,70,000, नगरपालिका कार्यालयबाट 71,23,000। वार्डगत रूपमा विशेष गरेर वार्ड नम्बर 5बाट बढी राजस्व सङ्कलन र पहिलो नम्बरमा, वार्ड नम्बर 6 दोस्रो नम्बरमा र त्यस पछाडि 1 नम्बर 2 नम्बर र अन्य वार्ड कार्यालयहरूबाट समग्र रूपमा तुलनात्मक रूपमा विशेष छ। र यो भीमाद नगरपालिकाको वार्ड नम्बर 9बाट विशेष गरेर आज हामीले सार्वजनिक सुनुवाई गरेका छौँ। यहाँबाट 4,70,000 रहेको बेहोरा तपाईँहरूलाई सहज जानकारी गर्न चाहन्छु। र भीमाद नगरपालिकाका घटना दर्ता, व्यक्तिगत घटना दर्तातर्फ वार्ड नम्बर 1बाट जन्म दर्ता, व्यक्तिगत घटना दर्ता विवरण, जन्म दर्ता 69, वार्ड नम्बर 2बाट जन्म दर्ता 87, वार्ड नम्बर 3बाट जन्म दर्ता 13, वार्ड नम्बर 4बाट 50, वार्ड नम्बर 5बाट 51, वार्ड नम्बर 6बाट 37, वार्ड नम्बर 7बाट 14, वार्ड नम्बर 8बाट 40, वार्ड नम्बर 9बाट 41, टोटल 413 जनाको जन्म दर्ता भयो। र अब मृत्यु दर्ताको विवरण पनि वार्डगत अनुसार पढ्न चाहन्छु। वार्ड नम्बर 1बाट 27, वार्ड नम्बर 2बाट 48, वार्ड नम्बर 3बाट 12, वार्ड नम्बर 4बाट 22, वार्ड नम्बर 5बाट 26, वार्ड नम्बर 6बाट 14, वार्ड नम्बर 7बाट 9, वार्ड नम्बर 8बाट 23, वार्ड नम्बर 9बाट 26, टोटल मृत्यु दर्ताको सङ्ख्या 179। विवाह दर्ता वार्ड नम्बर 1बाट 47, वार्ड नम्बर 2बाट 53, वार्ड नम्बर 3बाट 14, वार्ड नम्बर 4बाट 33, वार्ड नम्बर 5 29, वार्ड नम्बर 6 14, वार्ड नम्बर 7 13, वार्ड नम्बर 8 20, वार्ड नम्बर 9 18, 241 जनाको यो आर्थिक वर्षमा विवाह दर्ता भएको। सम्बन्ध विच्छेदको अवस्था पनि म तपाईँलाई जानकारी दिन चाहन्छु। वार्ड नम्बर 1बाट 12, वार्ड नम्बर 2बाट 17, वार्ड नम्बर 3बाट 2, वार्ड नम्बर 4बाट 10, वार्ड नम्बर 5बाट 9, वार्ड नम्बर 6बाट 6, वार्ड नम्बर 7बाट 1, वार्ड नम्बर 8बाट 5, वार्ड नम्बर 9बाट 9 र बसाइ सबै र अनि टोटल अब सम्बन्ध विच्छेद टोटल यो भीमाद नगरपालिकाबाट सम्बन्ध विच्छेद 11 जनाको श्रीमान श्रीमती पति पत्नीहरू बिचका सम्बन्ध विच्छेद भयो। र बसाइ सरेर आएको जनसङ्ख्या विशेष गरेर भीमाद नगरपालिकामा बसाइ सरेर आउनेहरूको सङ्ख्या वार्ड नम्बर 1मा 4, वार्ड नम्बर 2मा 2, वार्ड नम्बर 3मा 1, वार्ड नम्बर 4मा 1, वार्ड नम्बर 5मा 0, वार्ड नम्बर 6मा 10, वार्ड नम्बर 7मा 1, वार्ड नम्बर 8मा 1 र वार्ड नम्बर 9मा त्यो पनि 0। दुईटा वार्डमा कुनै कोहीबाटै मान्छे आन्तरिक बसाइ सराइ केही भएन। र बसाइ सरी गएको सङ्ख्या वार्ड नम्बर 1बाट 30, वार्ड नम्बर 2बाट 13, वार्ड नम्बर 3बाट 3, वार्ड नम्बर 4बाट 9, वार्ड नम्बर 5बाट 7, वार्ड नम्बर 6बाट 5, वार्ड नम्बर 7बाट 5, वार्ड नम्बर 8बाट 5, वार्ड नम्बर 9बाट 5, 83, टोटल सङ्ख्या 83। अब भीमाद नगरपालिकाको अवस्था के छ भने बसाइ सरेर आउने टोटल यो नगरपालिकामा 20 घर परिवार र बसाइ सरेर गएको सङ्ख्या 83। यहाँबाट बसाइ सरेर जाने अब भनौँ न पोखरा, काठमाडौँ, हरियाल र अन्य जानेहरूको सङ्ख्या त्यो रहेको छ। यहाँ दिनानुदिन आउने भन्दा जानेको सङ्ख्या चाहिँ बढ्दो रूपमा देखायो। र भीमाद नगरपालिकाको सामाजिक सुरक्षा भत्ता वितरण सम्बन्धमा पनि म संक्षिप्त जानकारी दिन चाहन्छु। ज्येष्ठ नागरिक भत्ता 68 वर्ष उमेर पुगेकाको तेस्रो त्रैमासिकमा 9 करोड 27 लाख अनि ज्येष्ठ नागरिक भत्ता दलित तर्फ 86 लाख 13 हजार, ज्येष्ठ नागरिक एकल महिला 80 लाख, विधवा आर्थिक सहायता 97 लाख 19 हजार, क वर्ग आर्थिक सहायता 30 लाख 44 हजार, ख वर्ग आर्थिक सहायता 37 लाख 92 हजार, दलित बालिका बालबालिका 16 लाख 86 हजार। टोटल सुरक्षा भत्ता वितरण 12 करोड 96 लाख। अब सङ्ख्या रूपमा ज्येष्ठ नागरिक भत्ता 68 वर्ष उमेरका पुगेका 2597, ज्येष्ठ नागरिक भत्ता दलिततर्फ 345 जना, ज्येष्ठ नागरिक एकल महिला 325 जना, विधवा 401 जना, क वर्ग आर्थिक सहायता लिने 84 जना, ख वर्ग आर्थिक सहायता लिने 198 जना, दलित बालबालिका 3602 जना। टोटल यो तेस्रो त्रैमासिकमा सुरक्षा भत्ता वितरण 4307 रहेको बेहोरा जानकारी गर्न चाहन्छु। र शाखाबाट सम्पादित गरेका काम, विशेष गरेर भीमाद नगरपालिकाको शाखाबाट सम्पादित काम, नगर कार्यपालिकाको बैठक 12, समीक्षा बैठक 1, खाने विपद व्यवस्थापन समितिको बैठक 2, शाखा प्रमुख बैठक 5 भएको बेहोरा जानकारी गर्दछु। र जिप्सी शाखाबाट सम्पादित काम चालुतर्फ 15,50,000, पुँजीगततर्फ 36 करोड 80 हजार, टोटल 63 करोड 72 लाख। अरू अब खर्च हुन बाँकी छ, लक्ष्य प्रगति हासिल गर्दै जाला, हुँदै जाला। अब आशा गरौँ लक्ष्य प्रगति हासिल गर्न सकिएला, आशा गरौँ। सामाजिक विकासतर्फ कार्यक्रम र कार्यान्वयन अवस्था, सम्पन्न तथा सञ्चालन भएका क्रममा रहेका कार्यक्रम आयोजना क्रियाकलापको नाम, सम्पन्न भएका कार्यक्रम 8वटा सामाजिक विकासतर्फ है, सञ्चालन भएका कार्यक्रम 10वटा, सञ्चालन हुन बाँकी रहेका कार्यक्रम 11वटा। यो सामाजिक विकास तथा कार्यक्रम तथा कार्यान्वयन अवस्था। र नगर प्रहरीको तर्फबाट चौमासिक प्रतिवेदन, नगर प्रहरीबाट पनि हामीलाई राजस्व प्राप्त भएको र उहाँहरूले पनि आज आफ्नो कार्य सम्पादन राम्रो तरिकाले गर्नुभएको बेहोरा तपाईँलाई जानकारी गर्छन्। सोही अनुसार उहाँले राजस्व वितरण पनि गर्नुभएको छ। त्यसमा चाहिँ स्थानीय शुल्क बापत रकम 8 करोड 8,24,364 राजस्व शाखामा दाखिला। अवैध रूपमा चोरी निकासी नियन्त्रण गरी 10वटा ट्र्याक्टर, 1 टिप्पर, 1 जेसिबीलाई रु जेसिबीबाट 1,70,000 जरिमाना गरिएको। चाडबाड जस्तै दसैँ, तिहार, छठ जस्ता पर्व बजार क्षेत्र अत्याधिक सवारीको चापको कारण आउने आवाजातको लागि चाहिँ सहजीकरणको कार्यहरू सुरक्षाकर्मीहरूले गर्नुभएको, यहाँको हाम्रो नगर प्रहरी र यहाँको जनमत प्रहरी र अन्य सबैको साथ सहयोग पनि प्राप्त भएको बेहोरा जानकारी गर्न चाहन्छु। र विशेष गरेर भीमाद नगरपालिकामा न्यायिक समिति रहेको र वार्ड कार्यालयमा पनि न्यायिक सम्पादन गर्न चाहिँ वार्ड स्तरीय न्यायिक समिति रहेको बेहोरा तपाईँलाई जानकारी गराउँछु। र भीमाद नगरपालिकामा न्यायिक समितिमा नयाँ मुद्दा दर्ता 13वटा भएको, लगत सरी आएको 3, म्याद तामेली 13, प्रत्युत्तर दर्ता 3, छलफल 18वटा छलफल भएको, मिलापत्र 6वटा भएको, सम्बन्धित निकायमा चाहिँ पठाइएको 3 र विचाराधीन 4 र न्याय सम्पादन पनि सोही अनुसार भएको। र यहाँको समग्र रूपमा हेर्ने हो भने अन्य जिल्ला र अन्य नगरपालिकाको तुलनामा यहाँ चाहिँ अब धेरै झैझगडा, धेरै किसिमका मुद्दा मामिला र त्यति नपरेको जस्तो नै मलाई पनि लाग्यो र सोही अनुसार प्रगति पनि भएकै पाइयो। र र इबिडिङ मार्फत सम्झौताको प्रक्रिया भएको यी 24 30 10 मध्येमा र स्वीकृत योजना 5, लगत अनुमान तयार भएका 5, सम्झौता भएका सङ्ख्या 5, सिल कोटेसन मार्फत। त्यसमध्येमा लगत अनुमान तयार भएका सङ्ख्या 30, सम्झौता भएका 30, कोटेसन प्रक्रियाबाट निर्माण कार्य सम्पन्न निर्माण कार्यहरू सञ्चालन रहेका र स्वीकृत योजना तथा कार्यक्रमको विवरण पनि तपाईँलाई जानकारी दिन चाहन्छु। वार्ड नम्बर 1 स्वीकृत योजना सङ्ख्या 23, वार्ड नम्बर 2 31, वार्ड नम्बर 3 10, ward number 4 8, ward number 5 25, 6 21, 7 18, 8 19, ward number 9 11। र उपभोक्ता समिति गठन तथा लगत एस्टिमेट तयार भएका योजनामा वार्ड नम्बर 1 22, 2 24, वार्ड नम्बर 3 9, 4 7, 5मा 23, 6मा 18, 7मा 16, 8मा 19, 9मा 11। र भुक्तानी भएका योजना हालसालको विकास निर्माण कार्यको लागि भुक्तानी भएका योजनाहरूको बारेमा तपाईँलाई जानकारी दिन चाहन्छु। भुक्तानी भएका योजनाहरू सम्पन्न भइसकेपछि 4, वार्ड नम्बर 1मा, वार्ड नम्बर 2मा 4, वार्ड नम्बर 3मा 5, वार्ड नम्बर 4मा 1, 5मा 3, 6मा 9, वार्ड नम्बर 7मा 8, वार्ड नम्बर 8मा 7, वार्ड नम्बर 9मा 3। र विशेष गरेर उहाँहरूको जुन किसिमका स्वीकृत योजना छ र उपभोक्ता समितिबाट कार्य सम्पन्न भएर भुक्तानी भएका योजनाको प्रतिशतको हिसाबबाट भन्ने हो भने वार्ड नम्बर 1बाट 13.16% भुक्तानी भयो, 2मा 18%, 3मा 46.31, वार्ड नम्बर 3ले अलि आँटको रूपमा काम गर्नुभयो र सोही अनुसार कार्य सञ्चालन गर्नुभएको होला। वार्ड नम्बर 4मा 1.94 टेन्डर प्रक्रियामा रहेको, 5मा 4.8, 5मा 28.5, 6मा, वार्ड नम्बर 7मा 40.13, वार्ड नम्बर 8मा 25.97, वार्ड नम्बर 9मा 27.1 रहेको र हाम्रो स्वीकृत योजना कार्यक्रममा यस भीमाद नगरपालिकाको 1देखि 9सम्म 166 योजना स्वीकृत योजना सङ्ख्या रहेको, भुक्तानी भएका 57 भएको बेहोरा सहर्ष जानकारी गर्छु। र विशेष गरेर सार्वजनिक सुनुवाईमा तपाईँहरूलाई मैले अब शिक्षा क्षेत्र, सामाजिक क्षेत्र, पञ्जीकरण क्षेत्र, व्यक्तिगत घटना दर्ता क्षेत्र, स्वास्थ्य क्षेत्र र विशेष गरेर के अरे पशु, अनि त्यसपछि पूर्वाधार र अन्य विषय शाखासँग सम्बन्धित र सामाजिक शाखा र स्टोर शाखा, न्यायिक समिति र विशेष गरी अन्य विषयसँग सम्बन्धित कार्यको भीमाद नगरपालिकाको प्रगति विवरण मैले प्रस्तुत गरेँ। यो प्रगति विवरणबाट तपाईँहरूले भीमाद नगरपालिकाको यथास्थिति देख्नुभयो। यो यथास्थितिबाट तपाईँहरूसँग कुनै किसिमका जिज्ञासा गुनासाहरू, हामीलाई दिनुपर्ने सुझावहरू केही छन् भने तपाईँहरूले राखिदिन अनुरोध गर्छु। यस किसिमबाट तपाईँहरूले राखेका दिएका सुझावहरू हामीलाई सुशासन अभिवृद्धि गर्न, पारदर्शिता कायम गर्न र विकासलाई अझ द्रुततर गतिमा प्रगतितर्फ लान हामीलाई साथ हुनेछ। तसर्थ तपाईँहरूले मैले जुन प्रगति विवरण प्रस्तुत गरेँ, यो प्रगति विवरणले अवश्य पनि तपाईँहरूले भीमाद नगरपालिकाको सुशासन, विकास, प्रगति, सामाजिक क्षेत्र र अन्य विभिन्न क्षेत्रमा के कस्तो प्रगतिहरू रहे, तपाईँहरूको आफ्नो वार्डमा के कस्ता विकास निर्माण कार्यहरू भए, अब के कस्ता विकास निर्माण कार्यहरू हुन आवश्यकता छ, त्यो सम्बन्धमा आफ्ना धारणा विचारहरू शिष्ट, सभ्य, सौम्य तरिकाले दिइदिन अनुरोध गर्छु। र सँग सम्बन्धित कुनै कुराहरू भए, अरू प्रशासकीय अधिकृततर्फबाट दिनुपर्ने कुनै किसिमका कुनै किसिमका जिज्ञासा भए मलाई तपाईँहरूले उभिएरै मलाई अब क्वेसन गर्न सक्नुहुन्छ र अन्य विषयगत शाखाका प्रमुखहरूसँग तपाईँहरूले अब जिज्ञासा राख्न आवश्यकता भए पनि तपाईँहरूले राखिदिनु होला। तपाईँहरूका जिज्ञासाको जवाब दिन, तपाईँहरूले दिएका सुझाव ग्रहण गर्न र ती सुझावले अब भविष्यमा हामीले काम गर्न एउटा मार्गदर्शनको रूपमा हामीले लिन्छौँ। अब हामी सार्वजनिक सेवामा दिनुभएमा आशा एवं विश्वास राख्दै।
त्यो जानकारी गराइदिए हुन्थ्यो। त्यस्तै गरी अब विद्यालयहरू, सामुदायिक विद्यालयहरू चाहिँ एकदम विद्यार्थी चाहिँ कम भइरहेको छ। यहाँ अहिले सरहरू पनि निरीक्षणको लागि जानुभयो होला सिधासिधी प्रायः आधारभूत विद्यालय। त्यस्तै गरी अब यो खानी यहीँ हिमालय, त्यसको लागि चाहिँ अब के कस्तो योजनाहरू बनाउनु भएको छ विद्यालय चाहिँ आकर्षण गर्नुको लागि? जनप्रतिनिधि शिक्षकहरूले चाहिँ संस्थागत विद्यालयमा चाहिँ पढाउने र अरूलाई चाहिँ ल है भर्ना यो चाहिँ यो स्कुलमा चाहिँ भर्ना गर्न ल्याउने भन्ने हिसाबले पनि आइरहेको छ। त्यसलाई पनि चाहिँ निर्मूल गर्नको लागि के कस्तो योजनाहरू बनाउनु भएको छ? हस्, धन्यवाद।
9 नम्बर वडामा जहिले पनि लाइन गाई गाई हुन्छ, उतातिर अहिलेतिर चाहिँ जाँदैन है। हाम्रोतिर एकदमै लोड सेडिङ भएको भए गर्छ, के कारणले होला त्यो चाहिँ बुझ्न चाहे हामीले। अनि कृषि पेसामा हाम्रो सबै कुरा चाहिँ भाउ चाहिँ धेरै वृद्धि भएको छ। हामी कृषकहरूको बाख्राको मूल्य चाहिँ किन, खसी पाठाहरू बोकाहरू किन खसी बोकाहरूको मूल्य बढ्दैन, त्यो चाहिँ हामी जान्न चाहन्छौँ।
टेन्डर आह्वान गरेर टेन्डर लगाउने भन्ने सुनेको छु। त्यो कहाँसम्म पुगेछ? सायद अब हामीले चाहिँ पूर्वाधारतिर नै, पूर्वाधारको सरलाई मैले यो सोधेँ, पूर्वाधार विकासमा चाहिँ सम्पर्क गरेर तपाईँहरूले हामीलाई जानकारी गरिदिनु भए राम्रो हुने थियो। आभारी हुन्थ्यो। धन्यवाद।
उहाँले यो टनेल खेती पनि लगाइरहनु भएको छ। उहाँहरूको पनि अलिकति तालिमको अभावले गर्दा त्यो सक्सेस चाहिँ भइसकेको छैन। त्यसो भएको हुनाले म आग्रह के गर्छु भने तालिमको सामान्यतया नगरपालिकाले व्यवस्था गरिदिनु भएको भए राम्रो। धन्यवाद।
त्यो बुद्धजित बरातीमा बाल कक्षा मात्रै छ। त्यो बाल कक्षा अहिले हट्छ कि त्योभन्दा माथिल्लो स्तरमा जाने हो? यो चाहिँ नगरपालिका के छ यसको योजना? विद्यार्थीलाई धोकाएर पढाउनु पर्यो, सरकारी जागिर हो भनेर चाहिँ टाइम पास गराएर मात्रै भएन। विद्यार्थीलाई एदेखि एसबीसम्म र कडी क्रियासम्म चाहिँ कण्ठ गराएर पढाउने उद्देश्यले कि स्कुल सञ्चालन गर्नु पर्यो। होइन भने अब बाल कक्षा मेरा दुईटा नातिहरू छ, अहिले चाहिँ कहाँ पढ्छ भनेर मलाई चिन्ता लागिरहेको कि मैले बोर्डिङ पुगाउनु पर्यो कि चाहिँ त्यो विद्यालयमा हो भने राम्रोसँग मेरो बाबाको नाम के हो भनेर लेख्न सक्ने समय बनाउन सक्नु पर्यो। त्यही हिसाबले मैले यो सोध्न चाहन्छु, त्यो विद्यार्थी त्यो विद्यालयमा के कस्तो योजना छ अहिले त्यो सुन्न चाहन्छु। र हाम्रो साइथोक टोलबाट बाह्रविसे अरौतीसम्मको एउटा राधाकृष्ण रोड मोटर मार्ग छ। त्यो मोटर मार्ग स्तर उन्नतिको लागि कसरी के भइरहेछ, त्यो बन्दरगाह जस्तै हो हाम्रो लागि साइथोक टोलको बाटो, राधाकृष्ण मोटर बाटो। 7 रोड नम्बर 7 र स्वयम्भू टोलको बन्दरगाह नै भनेर सुहाउँछ। त्यस कारणले यो र क्याङ्की बेसीमा लिङ्किङ सिँचाइको योजना बनेको, तर लिङ्किङ सिँचाइ बन्द भएको छ। तरकारी खेती गर्न मन लाग्छ, तर तरकारीलाई पानीको असुविधा छ। र कृषकहरूलाई चाहिँ कसरी उपार्जन तालिम कसरी दिनुपर्छ, कुनलाई कुन चाहना छ भनेर त्यो नगरबाट वडाबाट चाहिँ एउटा सूचना हुनु पर्यो। र तर आफू हामीलाई कृषिमा आधारित भएको हुनाले म कृषक हुँ, म बाहिर पनि बसेर आएको, मलाई कृषक गर्नु मलाई रहर दिन्छ। एउटा अब अवस्था उमेर अवस्था त डाँडा नाघिसक्यो, तर पनि कृषि गर्न मलाई मन लागिरहेको छ। कृषकलाई भएको छ। त्यो के कारण नगरले धेरै धेरै नहेरेर हो, यही नै मलाई दुःख लाग्छ। र विद्यालयलाई विद्यार्थीलाई धोकाएर पढाउन पर्छ भन्ने शिक्षा शाखाबाट आवश्यकता कदम चाल्नु पर्यो। शिक्षा सरकारी विद्यालय सरकारी दायित्व हो, पढे पढ नपढे नपढ, एबिसी एबाट कबाट क भनेर सिकाइदियो, बोर्डमा लेखाइदियो र ऊ मोबाइलको व्यस्त हुनु पनि भएन। यस्तो आवश्यकता चाहिँ विद्यार्थीलाई बोर्डिङ मात्रै पढाएर हुने होइन, बोर्डिङमा नपढाएको विद्यार्थी इन्जिनियर डक्टर पढिरहेछ, तर बोर्डिङ अहिले एकदम फेसनको रूपमा ल्याइरहेको छ। यो म धेरै दुःख लाग्छ। यस कारणले विद्यार्थीलाई राम्रोसँग कदेखि त्यहाँसम्म र एदेखि जीसम्म जेडसम्म राम्रो कण्ठ गराएर पढाउने शिक्षकको व्यवस्था गरिदिनु पऱ्यो। यही नै म सबैको धन्यवाद।
राङ्गा खानेपानीलाई खै त तपाईँहरूले अहिलेसम्म केही गर्नुभएको नगरपालिकाले? खुर्सानीको बिरुवा लगाउने बेला भइसक्यो, यत्रो भइसक्यो बढेर, खै त 6 महिना पहिलादेखि लेखेको मल्चिङ प्लास्टिक खै त खै त कृषि सामग्रीहरू हामीले लेखेको कृषि सामग्रीहरू खै त? सबैभन्दा पहिला पानीको व्यवस्था गर्नु, त्यसपछि तपाईँहरूले बल्ल कृषिको कार्यक्रम ल्याउनुहोस् क्या। पानी बिना त कृषि सम्भवै छैन। खालि कृषि कृषि भन्नुहुन्छ, कुन ठाउँमा के छ, पानीको सम्भावना के छ, केही बुझ्नु भएको छैन। अनि गार्डन पाइप बजारमा 400मा पाउँछ, तपाईँहरूले 800 बनाएर 400 हामीलाई अनुदानमा दिनुहुन्छ। 50% अनुदान त्यो हो। 800को पाइपलाई 400मा, 400 त हामीले किन्दा पाउँछ त, अनि 800को बिल बनाएर 400को पाइप दिने होला हामीलाई। मेरो प्रश्न यति हो। धन्यवाद।
चारा भनेर पाइन्छ। त्यस्तै यो कृषकलाई आफैले खरिद गर्ने दिँदा बरु अनुगमन गर्नुहुँदा उहाँहरूले झन् गुणस्तरीय सामान, अझै विशेष गरेर ट्र्याक्टरको विषय आयो। ट्र्याक्टर गुणस्तरीय ट्र्याक्टर बरु 60,000को किनेर उसले 20,000 बरु नगरबाट पाउँछ भने 40,000 उसले इन्भेस्ट गरेर 5 वर्ष त्यो ट्र्याक्टर खपत गर्न सक्यो भने केही उपलब्धि होला, नत्र भने 6 महिनामै ट्र्याक्टर बिग्रिने अनि अर्को सिजनमा फेरि अनुदानमा ट्र्याक्टर खोज्न जानुपर्ने भयो होइन। अर्को चाहिँ यो अनुदानको लागि फर्म दर्ता गर्ने, कृषि समूह बन्ने, तर जो कृषकहरू चाहिँ आफ्नो जीविकोपार्जनको लागि कृषि गरिरहेको छ उहाँहरूले चाहिँ अनुदान दिनुभएको छैन। मैले चाहिँ त्यो देखेको छु, किनभने सम्बन्धित बाटो टाढो बाटोले मात्रै फर्म दर्ता गर्ने, कृषि समूह बन्ने अनि आफूहरू मात्रै ल्याउने, अनि जसले त्यो कृषिकै लागि जीविकोपार्जन गरिरहेछ, बिहान बेलुका अर्काको जग्गा पनि अधियामा गरेर गरिरहेछ, उहाँहरूलाई समेटिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अर्को यो बाटोको विषयमा, जो बाटोमा नाला बुझिएर बाटो बाटो भलिरहेछ अनि बाटो बिग्रिएको पनि देख्नुभयो होला हजुरहरूले। यसलाई अब टोल सम्बन्धित क्षेत्रको टोल विकासलाई श्रमदान गराएर हुन्छ कि तपाईँहरूले सम्बन्धित ठाउँमा निकायमा ध्यान आकर्षण गराएर हुन्छ कि, त्यही सालधारीमा हेर्नुहोस् अहिले पनि पात पतिङ्गरहरू बाटोमा छ, अनि त्यो पानी बगेपछि त ढुङ्गाकै ढलानकै बाटो भयो भने तपाईँको बिग्रिन्छ होइन। अब यही खाडो, यही भानुमतीको भेग नि त्यही हो समस्या, घर अगाडिकै मान्छेहरूले उहाँ हेरिदिनुहुन्न, अनि भोलि स्थानीय सरकार माथिल्लो तहलाई यस्तो गरे यस्तो कच्चा बाटो भनिदिने क्या, तर आफ्नै घर अगाडि भल हिँडेको छ तर पुरा आफ्नो बारीमा नजाओस्, तर नालामा बाटोमा पानी नहिँडोस् भन्ने चाहना छ। त्यही कारणले यसलाई कसरी सरसफाइ गरेर हुन्छ कि बर्खा पूर्व तपाईँहरूले बाटो नालाको पानी नालामा हिँड्नुहोस् कि बाटोको पानी बाटोमा हिँड्यो भने चाहिँ बाटो बिग्रियो चाँडो। अर्को अनि यो दुईवटा वडा 6 नम्बरमा पनि देखिँ, हाम्रो 9 नम्बरमा पनि, अनि यो ड्राइभिङको सम्बन्धित त म त त्यही पेसामा सम्बन्धित कुनै पनि पेसा गरी खाओस् भनेर खुलाउनु भयो होला, त्यो अलि उपलब्धिमूलक देखिनँ मैले। किनभने अब तपाईँहरूले चिट्ठा कार्यक्रम ल्याउनु भएको हो कि त्यसलाई अब एकदम सम्बन्धित व्यक्तिलाई जो मान्छेलाई एउटा कार्यविधि होला नि, तपाईँहरूले कार्यविधि तयार गरेर जसले यो चालक पेसा गरेर खाओस् भन्ने चाहना हुन्छ उहाँहरूले जसले ड्राइभिङ इन्स्टिच्युटमा पैसा तिरेर ड्राइभिङ पेसा गर्न सक्नुहुन्न, पैसा तिर्न सक्नुहुन्न, उहाँहरूलाई ल्याइदिनु भयो अझै राम्रो हुन्थ्यो। यहाँ त लकी ड्र गरिदिने अनि अलि झन् जसलाई आवश्यक छैन अनि त्यसको नि कार्यविधि उमेर हद केही गरेर बरु त्यस्तो विषयमा बरु तपाईँहरू विज्ञहरू बसेर सङ्कलन गरेर गरिदिनु भए राम्रो। यो अब सबैले हाल्ने अनि चिट्ठा थुत्ने भनेपछि त यो त लकी ड्र भयो होला नि होइन, त्यसलाई पनि ध्यान आकर्षण गर्नु होला भन्दै मेरो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद।
प्राय कृषकहरूलाई
काम त म भोलि एक हप्तामै म सुरु गरिदिन्छु भनेको छ त्यसको। र बिटुमिन चाहिँ अब अलकत्रा चाहिँ अहिले अलिकति उपलब्ध नभएको अहिलेको यो अवस्था भएको भएर अलिकति त्यस यो आर्थिक वर्षभित्र काम सकिन्छ, यो आर्थिक वर्षभित्र सक्नु नै पर्छ, हामी सकिन्छ सबै। त्यो चाहिँ त्यो रिटेन्डर भएर फेरि सूचना निकाल्नु परेर त्यसको फेरि मूल्याङ्कन त्यो गर्दाखेरि ढिलो भएको, यो आर्थिक वर्षमा सकिन्छ त्यो है। त्यसपछि यो क्याङ्दी देउराली सडक, यो चाहिँ हामीभन्दा पनि पूर्वाधार विकास कार्यालय दमौलीबाट ठेक्का भएको हो। गण्डकी प्रदेश सरकारको पैसा हो, नगरपालिकाको पैसा होइन। पहिला यो कार्यक्रम हुनुभन्दा अगाडि चाहिँ पूर्वाधार विकास कार्यालयले हामीलाई चाहिँ यो बन्छेल त होइन, यो पहिल्यैबाट हिँडिराखेको बाटो हो र यसमा कतैबाट दोहोरो बजेट परेको छैन भन्ने एउटा प्रतिबद्धता पत्र लेख्न लगाएको थियो। त्यसपछि हामीले लेखेर पठाएपछि उनीहरूले टेन्डर गर्यो। अब मैले पनि अब व्यक्तिगत रूपमा बुझ्दाखेरि चाहिँ एक महिनाको टेन्डर गर्यो, तर त्यसमा के कारण भयो उनीहरूले फेरि रिटेन्डर गर्यो, अर्को एक महिना टेन्डर गरिदिएको भएर अहिले टेन्डरै उसमा छ। अब त्यसमा ठ्याक्कै के भएको भनेर मैले भन्न सक्ने अवस्था भएन। अब हजुरले कुरा उठाउनु भयो, अब हामी यसलाई चाहिँ आधार बनाएर त्यहाँ बुझेर त्यसपछि हामी तपाईँलाई खबर गरौँला। र त्यो क्याङ्दी देउराली चाहिँ अब उसँग पूर्वाधार विकास कार्यालयसँग सम्बन्धित भएको भएर त्यसको बारेमा अलि विस्तृत चाहिँ थाहा भएन, हामी बुझेर तपाईँलाई पछि खबर गरौँला। यही दुईवटा हो जस्तो लाग्यो पूर्वाधार विकाससँग सम्बन्धित। हस्।
धेरै राम्रा राम्रा सवालहरू उठेका छन्। जुन सवालहरू देख्दा मलाई असाध्यै खुसी पनि लाग्यो। हाम्रा किसानहरू यति राम्रा सवालहरू उठाइदिनु भयो। अब हामी नगरपालिकाबाट बन्ने कार्यक्रम लगायत कुराहरूमा यी कुराहरूलाई सम्बोधन गर्न सकियो भने अवश्य पनि हाम्रो पालिकालाई एउटा कृषिबाट समृद्धिमा लैजान हामी अवश्य सफल हुनेछौँ भन्ने एउटा अपेक्षा पनि सिर्जना गरेको छ। विशेष गरी नीतिगत कुराहरू धेरै उठेका छन्। जस्तो यो यसमा चाहिँ अब जस्तो एक वडा एक कृषि पशु प्राविधिक भन्ने कुरा यो शाखाबाट भन्दा हाम्रो नगरपालिका विशेष गरी कार्यपालिकातिरबाट नै आउने कुरा रहन्छ। त्यस्तै गरी विशेष बढी उठेको कुरा के छ भन्दा उत्पादनमा आधारित अनुदानको कुरा अत्याधिक धेरैजनाबाट उठिरहेको छ। त्यसमा के छ भन्दा यो कार्यक्रम लागू गर्नलाई हामीले नगरपालिकाले पहिल्यैदेखि एकदम कसरत गरेको हो। यस आर्थिक वर्षमा हामीले पहिलो चरणमा दुधबाट सुरुवात गरौँ भनेर दुध उत्पादनमा आधारित प्रोत्साहन अनुदानको कार्यक्रम सञ्चालन गरेर 4 महिनाको हामीले अहिलेसम्म 4 महिनाको दुध उत्पादनको रकम भुक्तानी पनि गरिसकेका छौँ। अर्थात् हामीले मङ्सिर, पुस, माघ, फागुन महिनाको दुध उत्पादनको अनुदान भुक्तानी गरिसकेका छौँ। त्यस्तै गरी अब आगामी दिनमा हामी अर्को अब आउने आर्थिक वर्षमा यो कार्यक्रमलाई विशेष गरी दुध र मासुमा जोडेर लैजान पाए अत्यन्तै राम्रो हुने थियो भनेर हामीले एउटा योजनाका साथ अगाडि बढेको कुरा म जानकारी गराउन चाहन्छु शाखाको तर्फबाट। त्यस्तै गरी उठेका कुरा बाख्रा पकेटका कुरा उठेको छ। विशेष गरी यो दक्षिणपट्टिको भेगमा बाख्रा पालन पकेटको कुरा चाहिँ एकदम राम्रो सान्दर्भिक कुरा हो। हामीले बाख्रा स्रोत केन्द्र भनेर स्थापना विशेष गरी हाम्रो यो 9 नम्बरमा बोयल बाख्रा स्रोत केन्द्र भनेर हामीले विगतमा ती कार्यक्रमहरूमा सञ्चालन गरेका हौँ र पछिल्लो समयमा पनि हामीले विभिन्न बाख्राका लागि सहयोग कार्यक्रमहरू चाहिँ हामीले सञ्चालन गरिरहेका छौँ। यसै वर्ष पनि हाम्रो चाहिँ बाख्रा स्रोत केन्द्र स्थापना भनेर हाम्रो कार्यक्रम थियो। त्यो स्रोत केन्द्र स्थापना कार्यक्रम हामीले एकपटक सूचना प्रकाशन गर्दा पर्याप्त आवेदकहरू नआएर दोस्रो पटक समेत हामीले सूचना प्रकाशन गरेर यो कार्यक्रम अहिले सम्झौता गरेर अगाडि बढेको छ। त्यसमा एउटा दुःखको कुरो जुन यो चाहिँ विशेष गरी यो 8 6 7 8 के अरे 8 9 7 8 9 को दक्षिण भेट लगायत अथवा उत्तर भेट कतैबाट पनि निवेदन गइदिएन। त्यस्तै अर्को कुरा खसीको मूल्य बढेन भन्ने कुराहरू चाहिँ अब यो हाम्रो स्तरबाट अलिकति सम्भव नहुने कुरा, यो बजारमा पछिल्लो 2 महिनामा यहाँ किसान दाजुभाइले पनि अनुभव गर्नुहोला, खसी बोका असाध्यै सर्टेज छ। यो सर्टेजको मौकालाई चाहिँ हामीले विचार गरेर व्यापारीहरूलाई ल यतिसम्म तपाईँहरूले रकम दिनुहुन्छ भने यतिवटा जम्मा गरिदिन्छौँ, हामीलाई मूल्य बढाउनुपर्छ भन्ने एक किसिमको यो मौका पनि छ। यतिखेर यो गरिदिनु भए अझ राम्रो हुन्थ्यो भन्ने मलाई लागेको कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। त्यस्तै गरी पशु बिमाको कुरा उठाउनु भएको थियो। पशु बिमा भीमाद नगरपालिकामा सबभन्दा धेरै विशेष गरी सचेत बिमा, पशु बिमा गर्ने कुरामा सचेत भीमाद 9 नम्बर वार्डमा हुनुहुन्छ जस्तो लाग्छ मलाई। त्यसका अलावा किसानहरूलाई विभिन्न कार्यक्रमहरू गर्दा कार्यक्रममा बिमा अनिवार्य छ, बिमा गर्नुपर्छ भन्ने कुराहरू र विभिन्न कार्यक्रमहरूमा हामी किसानहरूसँग जोडिँदा बिमाको बारेमा हामीले सक्दो सूचना किसानलाई दिने प्रयास गरेको कुरा पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु। समग्र यहाँ उठेका सवालहरू यिनै हुन् जस्तो लाग्छ। बाँकी केही भए पर्सनल रूपमा अथवा हाम्रो शाखामा पनि आएर यहाँहरूले राख्न सक्नुहुन्छ भन्दै मेरो कुरा अन्त्य गर्छु। धन्यवाद। जय पशु।
धन्यवाद। अब यसै गरी अलि धेरै जिज्ञासा र
बोल्ने चाहिँ उहाँले जानकारीको अपेक्षा राख्नुभएको थियो। यसमा मैले के जानकारी दिन चाहेँ भने यसै वर्ष पनि हामीले भीमाद नगरपालिकामा सुन्तला पकेट क्षेत्र राम्रो पकेट क्षेत्र भएकै नाताले चाहिँ हरेक वर्ष सुन्तला लक्षित विभिन्न खालका कार्यक्रमहरू गर्दै आएका छौँ। यसै सन्दर्भमा यही चालु आगोमा पनि हामीले सुन्तला जातकै लागि फलफुल व्यवस्थापन तालिम प्लस त्यसको लागि सुन्तलाको लागि आवश्यक
नेपाल सरकारबाट निःशुल्क उपलब्ध गराउने 98 प्रकारका औषधिहरू चाहिँ हाम्रो सङ्घ संस्थाहरूबाट प्रदान भइ नै रहेको छ भन्न चाहन्छु। धन्यवाद। योभन्दा बाँकी केही प्रश्न?
सम्पूर्ण महानुभावहरूलाई नमस्कार धन्यवाद टक्राउन चाहन्छु। र यसमा आजको यस सार्वजनिक सुनवाईमा अत्यन्तै महत्त्वपूर्ण सुझावहरू हामीलाई पार्नुभएको छ। सो अन्तर्गत भीमाद नगरपालिकाले आर्थिक वर्षमा विनियोजन गरेका योजनाहरूको सन्दर्भमा गुणस्तरयुक्त भएन भन्ने कुराहरू उहाँहरूले उठाउनु भएको छ। तर हामीलाई पनि लागेको हो, तर हजुरहरूले मागेकै योजना जस्तै हजुरहरूलाई आर्थिक वर्षको सुरुमा हामीले योजनाहरू सङ्कलन गर्न खोज्दाखेरिमा हजुरहरूले मागेका योजना वडाबाटै आएका योजनाहरू नै नगरसभाबाट स्वीकृत भएर कार्यान्वयन गर्ने चरणमा हौँ। हजुरहरूले नै प्रस्ताव गरेका योजनाहरू नगरसभामा पारित भएको हुने हुनाले आगामी योजनाहरूमा पनि हजुरहरूले कुन उपलब्धिमूलक छ अथवा छैन भन्ने निर्णय गर्ने कुरा त हजुरहरूले पनि गर्न सक्नुहुन्छ। त्यसैले आर्थिक वर्षको सुरुमा नै हजुरहरूले आफ्ना योजनाहरू सङ्कलन गर्दाखेरिमा कुन उपयुक्त छ अथवा कुन बढी उपलब्धिमूलक छ, कुन प्राथमिकता क्रममा एकमा एक दुई गरेर छुट्याउनु भयो भने पक्कै पनि योजनाहरू कुन हजुरहरूको लागि उपयुक्त हुन सक्छ। र अर्को कुरा के छ भन्दाखेरिमा राधाकृष्ण मोटर मार्गको सन्दर्भमा कुरा उठाउनु भएको थियो एकजना सहभागीले। राधाकृष्ण मोटर मार्गको के छ भन्दाखेरिमा यो नियमित रूपमा आवत जावत गर्ने बाटो नभइकन यो कृषि उपज ओसार पसार गर्ने बढी प्रयोग हुने बाटो भएको हुनाले हामीले प्रत्येक वर्ष यसको बाटो सरसफाइको लागि बजेट विनियोजन हुन्छ, तर यो सहज रूपमा पिच गर्न नसकिएको अवस्था छ, किनभने बजेटको अभाव छ। र राधाकृष्ण मोटर मार्गलाई पिच गर्नको लागि धेरै बजेट आवश्यक पर्ने हुनाले यो नगरपालिकाले नसक्ने अवस्था पनि छ र प्रदेश सरकारबाट पनि परेको छैन। र अर्को कुरा छ, मैले यो सामाजिक विकासतर्फकै कुरालाई पनि यहाँ जोड्न चाहेँ, समय धेरै भइसकेको छ। ड्राइभिङ तालिमको सन्दर्भमा हामीले प्रत्येक वर्ष प्रत्येक वडा कार्यालयमा ड्राइभिङ सम्बन्धी शीर्षकमा हजुरहरूले बजेट छुट्याउनुहुन्छ र हामीले नगरपालिकामा पनि हाम्रो आन्तरिक स्रोतको बजेट विनियोजन गरिन्छ। तर हजुरहरूले वडाबाट सिफारिस गर्दाखेरिमा हामीले जुन विपन्न वर्ग, युवा लक्षित विपन्न वर्ग भनेर हामीले पत्राचार गरेर सोही अनुसार हामीले कार्यक्रम सञ्चालन गरेका छौँ। यो कुनै पनि वडाले आफ्नो आफ्नो जनताहरू कस्तो हुनुहुन्छ भन्ने, विपन्न कस्तो वर्गको हुनुहुन्छ भन्ने कुरा निर्णय गर्ने कुरा त यो वडा समितिको निर्णय हो। वडा समितिको निर्णय आएपछि मात्रै हामीले नगरपालिकाले बलुवा ड्राइभिङ तालिम सञ्चालन गर्छौँ र यो ड्राइभिङ तालिम सञ्चालन गर्ने व्यक्ति कस्तो छ भन्ने कुरा त हजुरहरू वडा समितिले निर्णय गरेपछि मात्रै हामी नगरपालिकाले तालिम सञ्चालन हुने भएको हुनाले यो कुनै पनि अघि भनिसक्नु भएको छ, कुनै पनि गोला प्रथाद्वारा सञ्चालन गरिएको हो कि भन्नुभएको थियो, तर यो गोला प्रथाद्वारा सञ्चालन भएको होइन। वडा समितिको निर्णय अनुसार उहाँहरूले नै योग्य व्यक्तिहरूलाई सिफारिस गरेर पठाउनुहुन्छ। सोही आधारमा नगरपालिकाले ड्राइभिङ तालिमको लागि सूचना प्रकाशन गरेर तालिम सञ्चालन गरेको बेहोरा पनि हजुरहरूलाई अवगत गराउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद। अलि ध्यान केन्द्रित नभएको हो कि जस्तो आभास हुन गएको छ। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पुगेका छौँ। सबैले आफ्ना सवाल उठाउने अनि जिज्ञासा सवालका चाहिँ जवाब नसुन्ने हो भने यो सार्वजनिक सुनुवाईको अर्थ रहँदैन। आफ्ना आफ्ना सवालको जवाब प्राप्त हुन्छ हुँदैन, अलि ध्यान दिएर सेवाग्राहीहरूलाई चाहिँ सुनिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। यसै गरी अब शिक्षा सम्बन्धी सवालमा प्रश्न पारिदिनको निम्ति म उपसचिव सन्दीप पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सरलाई। भीमाद नगरपालिकाको आर्थिक वर्ष 82-83 दोस्रो पौर्णमासिकमा सञ्चालित कार्यक्रमका सन्दर्भमा आयोजना गरिएको यो सार्वजनिक सुनवाई कार्यक्रमको अध्यक्षता गरिरहनु भएका श्रद्धेय नगर प्रमुखज्यू, श्रीमान प्रदीप शाक्यज्यू, त्यसै गरी जवाफदेही वक्ताका रूपमा आसन ग्रहण गरिरहनुभएका सम्पूर्ण वडा सचिवहरू, शाखा प्रमुखज्यूहरू र भीमाद नगरपालिकाका समस्त
शिक्षाको आउँछ, यो मेरा लागि चाहिँ सबभन्दा खुसीको कुरा हो, किनभने कति आम चासो छ भन्ने विषय पनि हो। जसरी कृषि घर घरमा छ त्यसै गरी शिक्षा पनि घर घरमा छ भन्ने कुरा हामीले देख्छौँ, अनुभूति गर्न सक्छौँ। म यो जिज्ञासा या सवाललाई मात्रै भन्दा पनि सुझावलाई पनि एकपटक सरस्वती यहाँहरू समक्ष राख्न चाहन्छु। हाम्रा विद्यालयहरूमा विद्यार्थी सङ्ख्या भएनन्, भर्ना अभियान राम्ररी चलाइदिनु पर्यो भन्ने एउटा सुझाव छ। त्यो भर्ना अभियानका लागि हामीले अभिभावक शिक्षा कार्यक्रम गत वर्ष पनि सञ्चालन गरेका थियौँ। यहाँहरू त्यस्ता खालका अभिभावक बन्नुभयो बन्नु भएन, ती केन्द्रहरूमा पुग्नुभयो पुग्नु भएन, त्यो विषय यहाँहरूलाई जानकारी होला। मैले एउटा के अनुरोध गर्छु भने सामुदायिक विद्यालय भनेका नगरपालिकाका जहाँ छन् तिनै समुदायका विद्यालय हुन्। यहाँहरूले सार्वजनिक सुनुवाई होला र विद्यालयका गुनासो गरौँला भनेर कुरिरहनु पर्दैन। यहाँहरूका विद्यालयमा भएका तमाम समस्याहरू तत्काल विद्यालयमा जानुहोस्, त्यहाँबाट समाधान भएन भने नगरपालिकालाई जानकारी गराउनुहोस्। नगरपालिकाको शिक्षा युवा तथा खेलकुद शाखाको फोन नम्बर पनि छ यहाँहरूलाई, 9856072533 हो। यहाँहरूले टिप्नुपर्छ, भ्याउनु भएन भने म 3 पटक पनि भनिदिन्छु। त्यसै गरी सरकारी विद्यालयमा गुणस्तर शिक्षाको सुनिश्चितताका लागि पालिकाले योजना बनाउने भनेको छ। हामी निरन्तर योजनामा छौँ। गुणस्तरीय शिक्षाका आधारहरूमध्ये हामीले पूर्वाधारका विषयहरू, विद्यालयमा बालमैत्री विद्यालय सञ्चालनका लागि अहिले हरेक विद्यालयमा प्युरोगार्ड सहितको शुद्ध पिउने पानीको व्यवस्थापन जत्रा विद्यालय भए पनि छन् त्यहाँनिर, र शिक्षक चाहिँ सक्षम शिक्षक त्यहाँ हुनुहुन्छ। अब त्यसभन्दा थप सिकाइका कुराहरूमा ती समस्या आयो भने यहाँहरूले प्रत्येक दिन विद्यालयसँग समन्वय गरिदिनु पर्यो, त्यहाँबाट समाधान भएन भने नगरपालिकामा जानकारी गराइदिनु पर्यो, त्यो कुरा पनि भने मैले। त्यसै गरी मङ्गलोदय माविको कक्षा 12 को मासिक शुल्क 1000 रुपियाँ भएको भन्ने कुरा छ। यो विषय के हो हामीले सम्बन्धित विद्यालयसँग बुझेर यहाँहरूलाई भन्न सक्छौँ। यदि त्यो शुल्कको विषयमा गुनासो हो भने आज यो सार्वजनिक सुनुवाई कुरिरहनु पर्ने थिएन। तपाईँहरूले तत्कालै हामी कहाँ यो समस्या हो, पढ्न नसक्ने अवस्था भएका त्यस्ता खालका विद्यार्थीहरू शुल्ककै कारणले पढ्न नसकेको अवस्था छ भने हामीलाई जानकारी गराउनु होला। सार्वजनिक सुनुवाई कुरिरहनु पर्दैन। आज पो यहाँ आयोजना भयो, अर्को वडामा जाला, तपाईँहरूका 2 वर्षमा आयो भने 2 वर्षमा बच्चाले नपढी बस्न सक्दैन। विद्यार्थीले पढ्न पाउने अधिकार हो, त्यो अधिकारबाट वञ्चित हुनु हुँदैन। त्यसै गरी कक्षा 12 को चारित्रिक प्रमाणपत्रको शुल्क चाहिँ अत्याधिक भयो र छात्रलाई प्रमाणपत्र नदिएको कारणले आफूबाट पनि नागरिकता सिफारिसमा अवरोध भयो भन्ने कुरामा मैले सामान्यतया बुझ्दाखेरि सम्बन्धित छात्र अहिले निःशुल्क रूपमा सोही विद्यालयमा अध्ययनरत हुनुहुन्छ। उहाँको त्यो चारित्रिक प्रमाणपत्रको विषय र नागरिकताको विषय रोक्नलाई मलाई लाग्छ वडा अध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ, उहाँले त्यो खालको काम गर्नुभएको छैन होला भन्ने लाग्छ। त्यस्तो खालको व्यक्तिगत इस्यु भए पनि नगरपालिकासँग यहाँले तत्काल जानकारी गराइदिनु चाहिँ उत्तम होला भन्ने लाग्छ। हिमालय माविमा कक्षा 12 भए पनि गत वर्ष कक्षा 12मा विद्यार्थी शून्य भयो, त्यो भएको कारणले गुणस्तरीय सिकाइ भएन। अब त्यो कक्षा 12का विद्यार्थी चाहिँ नगरपालिकाले लिएर आउनु सम्भव हुँदो रहेछ। समुदायका बालबालिकाहरू समुदायले ती विद्यालयहरूलाई थप सुधार के के विषयमा सुधार गर्नुपर्ने हो, सुधारका विषयहरू पहिचान गर्ने र सुझाव दिने र सुधार गरेर तिनै विद्यालयलाई मजबुत बनाउनको लागि यहाँहरूका पनि प्रयत्न चाहिन्छन् भन्ने विषय पनि मैले अनुरोध गरेँ। मैले सुरुमै भनेको छु, यी सामुदायिक विद्यालय भनेका समुदायका सम्पत्ति हुन्, यी नगरपालिकाका मात्रै सम्पत्ति होइनन् भन्ने कुरा पनि मैले अनुरोध गर्छु। त्यसै गरी त्यो शिक्षकले मोबाइल प्रयोग गरेर बस्दाखेरि पठन पाठनमा कमी भएको गुनासो आएको छ र शिक्षक विद्यार्थीका आचार संहिता भन्ने विषयमा आचार संहिता शिक्षा नियमावली 2059मा उल्लेखित आचार संहिताहरू प्रत्येक विद्यालयमा देखिने गरी टाँस गर्नुपर्छ। कुनै विद्यालयमा छैन भने हामीलाई तत्काल भनिदिनु होला, हामी कारवाही नै गर्छौँ। हामी पुगेका छौँ विद्यालयमा, प्रत्येक विद्यालयले हामी कहाँ आचार संहिता छन् भनेर टाँसेर देखाउनु भएको छ। ती विषयहरूमा यहाँहरूका सुझाव त्यहाँ यहाँहरू गएर देखेर भन्नुभयो या अनुमानका आधारमा हुन्, ती विषय चाहिँ यहाँले राखिदिनु होला। त्यसै गरी भेषबहादुर राणाज्यूले मोरियाबाट सामुदायिक विद्यालयमा विद्यार्थी कम भए अनि जनप्रतिनिधि र कर्मचारी या अन्य कसैले पनि सामुदायिक विद्यालयमा पढाएन, संस्थागत विद्यालयमा लगे भन्ने खालको कुरा राख्नुभएको छ। मलाई लाग्छ भेषबहादुर राणाज्यूसँग गत वर्ष पनि हामी विद्यालय अनुगमनका क्रममा उहाँको घर त्यो चोकनेरी हो जस्तो लाग्छ, नगर प्रमुखसहित हामी पुगेका थियौँ। यहाँले सायद मलाई लाग्छ त्यहीँ रहेको सिद्ध आधार विद्यालयमा कहिलेदेखि जानुभएको छ कि छैन, अब मैले सोध्न त नमिल्ला, म जवाफ दिने वक्ता भएको कारणले म अहिले भर्खर पनि त्यो विद्यालयमा पुगेर आएको छु। एउटा विद्यालयभरि 3जना विद्यार्थी हुनुहुन्छ।
त्यो पनि एकजना विद्यार्थी मामा घरमा आएर पढ्नु भएको रहेछ। अब दुईजना विद्यार्थीका लागि विद्यालय चल्न सम्भव छ कि छैन, यसको जवाफ मैले दिइरहनुपर्छ भन्ने लाग्दैन। मलाई लाग्छ यदि समुदाय र टोलमा विद्यार्थी हुनुहुन्छ भने 10 जनासम्म विद्यार्थी रहनुहुन्छ प्रति कक्षामा भने ती विद्यालयहरू सञ्चालन गर्न सम्भव छ। किनभने लागत र प्रतिफल जसरी अघि हाम्रा कृषकज्यूहरूले राख्नुभयो, प्रतिफल त हरेक ठाउँमा हेर्छ, राज्यले पनि हेर्छ, तपाईँ पनि हेर्नुहुन्छ र अर्कोले पनि हेर्छ। त्यो 3 जना या 2 जना विद्यार्थीले कोबाट सिक्ने? सबै सिकाइ शिक्षकले ट्याब्लेट चाहिँ खुवाउनु त सम्भव छैन होला। विद्यार्थीबाट, सहपाठीबाट, अन्य परियोजनाबाट सिक्ने विषयमा उहाँहरू वञ्चित हुनुहुन्छ। त्यो भएका कारणले पनि एक दुईजना बच्चा राखेर त्यहाँ उहाँहरूलाई छुट्टै सिकाउँदाखेरि भन्दा समूहमा सिकाउँदाखेरि त्यो सिकाइ प्रभावकारी हुन्छ होला। मलाई लाग्छ मोरियाको चोकसम्म बुच्चाखानी माध्यमिक विद्यालयको स्कुल बस जान्छ, हरेक दिन जान्छ त्यहाँ। त्यहाँ जाने भइसकेपछि त्यो विद्यालयलाई टिकाउनका लागि मात्रै टिकाएर अर्थ छ भन्ने लाग्दैन। त्यसमा यहाँहरूको पनि साथ सहयोग हामीले अपेक्षा गरेका छौँ। त्यस्ता खालका विद्यालयहरू हामीले जति थोरै विद्यार्थी सङ्ख्या राख्छौँ र ती विद्यालय टिकाउने प्रयत्न गर्छौँ, त्यसले गुणस्तरमा झन् प्रभाव पारेको कुरा पनि मैले यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी नवीन श्रेष्ठज्यूले राख्नुभएको थियो बुद्ध ज्योति प्रावि के हुने हो भन्नुभएको थियो। बुद्ध ज्योति आधारभूत विद्यालय हाम्रो तह घटुवा भयो गत वर्षसम्म। गत वर्ष मात्रै त्यो विद्यालय गत वर्षमा 5 कक्षासम्म रहेको विद्यालय हो, यहाँलाई पनि जानकारी छ होला। विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ सहितको संयुक्त बैठकले विद्यालय अब रहन सक्दैन, समायोजन गरिदिनुहोस् भनेर हामी कहाँ गएको निवेदन अहिले पनि हामीसित जीवित छ। यहाँलाई चाहियो भने हामीले देखाइदिन सक्छौँ। विद्यालयको सबैको निर्णय आइसकेपछि नगरपालिकाले विद्यालय समायोजन गरेको हो। अहिले प्रारम्भिक बाल विकास केन्द्रको सहजकर्ता कार्यालय सहयोगी सहित त्यहाँ विद्यालय सञ्चालन हुन्छ। त्यो प्रारम्भिक बाल विकास केन्द्रको रूपमा सञ्चालनमा रहेको कुरा मैले यहाँलाई राखेँ। अनि एदेखि जेडसम्म सिकाउने विषय र कदेखि ज्ञसम्म सिकाउने विषय यहाँले राख्नुभएको कुरा मलाई लाग्छ पाठ्यक्रमले तोके अनुसारका विषयवस्तु सहजकर्ताले सिकाउनुपर्छ। हामी केही दिन अघि मात्रै हिमालय मावि र बुच्चाखानी माविको अनुगमनमा आउँदै गर्दा फर्कँदाखेरि विद्यालयमा पसेको विद्यालय पनि छैन। यहाँले विद्यालय हामी नगरपालिका आएर हेरिदिएर चाहिँ सम्भव छैन कि कहिल्यै पनि। यहाँले आफ्ना विद्यालय अरू बेला पनि हेरिदिनु पर्यो, विद्यालय चलेका छन् कि छैनन्, के भएर चलेनन्। हामी आउँदाखेरि बन्द रहेछ, हामी तत्काल फोन हान्यौँ, तपाईँ कहाँ हो भनिसकेपछि म माग फारम बनाउन फलाना विद्यालयमा छु भन्नुभयो उहाँले। उहाँका पनि केही समस्या छन् होला। ती विद्यालयलाई पनि हामीले अब मातृविद्यालय, कुनै विद्यालयलाई मातृविद्यालय तोक्ने र त्यो मातृविद्यालयबाट उहाँका माग फारम लगायतका कुराहरू अरू कसैबाट अन्य विद्यालयबाट सञ्चालन हुने गरी त्यहाँको विद्यालयको खाता बन्द हुने गरी गर्छौँ। र त्यसै गरी उहाँले भन्नुभएको विषय बाको नाम लेख्न पर्यो भन्ने विषय थियो। अब त्यो विद्यार्थीले एउटा न्यूनतम सिकाइ स्तरमा रहने विषय हुन्, ती पक्का पनि सक्नुहुन्छ होला। केही हदसम्म कहिलेकाहीँ विद्यार्थीको व्यक्तिगत सक्षमताका कारण नसक्ने विषय एउटा हुनसक्ला, नत्र भने विद्यार्थीले विद्यालयमा गइसकेपछि सिक्नुपर्ने तहगत सिकाइ उपलब्धि हासिल गर्दाखेरि ती कुरा चाहिँ ठुला हुन् जस्तो लाग्दैन। त्यसै गरी उहाँले घोकाउनु पर्यो भन्नुभएको थियो। त्यो घोक्ने शिक्षा चाहिँ तपाईँ हामीले पढेको शिक्षा हो। अहिलेको शिक्षा प्रणालीले घोक्ने मात्रै भन्दैन, घोक्ने मात्र भन्दा उसले खेलेर सिक्नुपर्छ, साथीबाट सिक्नुपर्छ, परियोजनाबाट सिक्नुपर्छ भन्ने सिकाइ पद्धति अहिले विकास भएको छ। र यो मोबाइल फोनको विषय अघि यहाँले भन्नुभयो, मोबाइल कोठामा लान हुँदैन, लगेर बिग्रियो, बर्बाद भयो भन्नुभएको छ। हामीलाई आधुनिक सिकाइ प्रणालीले सूचना सञ्चार प्रविधि मैत्री सिकाइ गर्नुपर्छ भनेर भन्छ। हाम्रा सबै विद्यालयमा इन्टरनेट छन्, यहाँलाई जानकारी छ। यदि नचाहिने हुन् भने यहाँले सिफारिस गरिदिनु भयो भने हामीले त्यसमा लगानी गर्दैनौँ। नेपाल सरकारले लगानी गरेको छ। एउटा विद्यालयमा 18,000सम्म, 12,000देखि 18,000सम्म इन्टरनेटका लागि पैसा जान्छ, विद्युतका लागि जान्छ। त्यहाँ उहाँहरूलाई सबै चिज घोकाएर मात्रै हुँदैन, केही चिज देखाएर पनि हुन्छ, केही चिज शिक्षकको सक्षमताले बनाएर ती प्रदर्शन गरेर र कतिपय परियोजनामा प्रयोगात्मक सिकाइ हुनुपर्छ भन्ने विषय छ। त्यो माध्यमबाट पनि सिकाउन सकिन्छ। त्यो भएको कारणले मोबाइल निषेध भन्दा पनि सही सदुपयोग कसरी हो भन्ने कुरा मैले यहाँलाई राख्न चाहेँ। र यो मोबाइलको विषय विद्यालयमा गइसकेपछि शिक्षकले चलाएको भन्दा पनि हामी घर आइसकेपछि हामीले चलाएको कारणले हाम्रा बालबालिकाहरू त्यो सिकाइप्रति आकर्षित नभएका हुन् कि, त्यो विषय पनि ख्याल राखिदिनु हुनलाई अनुरोध गर्छु। र यहाँले राख्नुभएका विषयमा मैले अघि भने जस्तै, सुरुमा भने जस्तै यो सार्वजनिक सुनुवाई नगरिकन तत्कालै जहाँ समस्या छन् ती समस्या समाधानका लागि यहाँले तत्काल प्रयत्न गरिदिन अनुरोध गरेँ। त्यसै गरी नमीर श्रेष्ठज्यूले भन्नुभएको बुद्धज्योति आधारभूत विद्यालय के हुने हो भन्ने कुरा, यदि विद्यार्थी सङ्ख्या एउटा कक्षामा 10 जना पुग्नुहुन्छ भने विद्यालय सञ्चालन हुन्छ, हुँदैन भने विद्यालय अब अगाडि बढ्न सक्ने अवस्था चाहिँ नरहने कुरा मैले यहाँलाई जानकारी गराएँ। हस्, धन्यवाद। किन तपाईँ बोल्दाखेरि साउन्ड नआउने, हामी बोल्दा नआउने हो?
धन्यवाद। अब हामी कार्यक्रमको हेलो सुन्नुहोस् है, सुन्नुहोस्।
लीला राणाज्यूले प्रश्न राख्नुभएको, जिज्ञासा राख्नुभएको थियो। सो सम्बन्धी के छ भन्दाखेरिमा त्यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत एक दिनमा एउटा त्यो श्रमिकले पाउने ज्याला 668 रुपियाँ मात्रै हो। अब 668 रुपियाँ माथि प्रधानमन्त्री त्यो सङ्घीय सरकारबाट त्यो बजेट प्राप्त हुन्छ। त्यो कार्यक्रम सञ्चालन गर्न फेरि नगरपालिकाले अरू सामग्रीहरू नगरपालिकाले उपलब्ध गराउँछ। हजुरहरूको त्यो 668मा 1% कर काटिन्छ। त्यसपछि त्यो लागत सहभागितामा हजुरहरूले त्यो उपभोक्ता समिति मार्फत गर्ने काम भएको हुनाले त्यो जनश्रमदानको पैसा पनि हजुरहरूले जुटाउनु पर्ने भएको हुनाले हजुरहरूको त्यो 668 रुपियाँ जुन पाउनु पर्ने थियो त्यसमा कर काटिन्छ एक, अनि दोस्रोमा हजुरहरूले जुन जनश्रमदान जुटाउनु पर्छ त्यो पैसा पनि काटिने भएकोले थोरै रकम भुक्तानी भएको मैले हजुरहरूलाई निवेदन गर्न चाहेँ। हस्, धन्यवाद।
धन्यवाद। अब हामी कार्यक्रमको अन्तिम क्षणमा आइपुगेका छौँ। समग्र केही छुटपुट रहेका विषयवस्तु सहित प्रश्न पारिदिनको निम्ति भीमाद नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शोभाकर पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
र अब हामी सार्वजनिक सुनुवाईको अन्तिम अन्तिम सङ्घारमा आइपुगेका छौँ र यो कसो छ भने भीमाद नगरपालिका वार्ड नम्बर 9 भानुमती का यहाँ जनतालाई म के भन्न चाहन्छु भने यो भानुमती प्राप्त भएकै होला। र म कसो छ भने म कार्यालयमा गइसकेपछि सम्बन्धित फोकल पर्सनलाई यो भानुमती कृषि सहकारी संस्थाको सम्बन्धमा मैले बुझ्ने गर्छु र सो सम्बन्धमा बुझेर त्यसमा देखिएका समस्या के हुन्, अहिले समस्या समाधान कसरी गर्न सकिन्छ, सेयर सदस्यको त्यो बचत र निक्षेपको सुनिश्चितता कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा मैले कार्यालयमा गइसकेपछि सबै कुरा बुझेर गर्छु। र यो सम्बन्धमा अहिले देशभरि सहकारीहरू सङ्कटग्रस्त भएको छ। अहिले नेपाल सरकारले पनि सहकारीका सम्बन्धमा सहकारी अब त्यसरी सङ्कट भएका सहकारी र सहकारीका सञ्चालकहरूलाई समेत ब्याङ्क खाता रोक्का, उनीहरूलाई यात्रा गर्न समेत रोक्का गरिरहेको अवस्था सामाजिक सञ्जालबाट हामी सुनेका छौँ। र सहकारीको रकम हाम्रो डुब्नु हुँदैन, निक्षेपको रकम पाउनुपर्छ, सेयरको रकम पनि पाउनुपर्छ भन्ने हाम्रो कार्यालयको प्रतिबद्धता छ। र यो सम्बन्धमा तपाईँहरूको गुनासो भोलि कसो छ भने गुनासो सम्बन्ध र नेपाल सरकारले पनि समस्याग्रस्त सहकारी अनुगमन नियमन प्राधिकरण समेत गठन गरेको अवस्था छ। यो गठन गरिरहेको अवस्थामा सो सम्बन्धी गुनासोहरू पनि हामीले त्यो सहकारी अनुगमन नियमन प्राधिकरणमा पठाउने गर्छौँ। र अर्को कुरो, सार्वजनिक सुनुवाईमा हामी आइयो, धेरै सहभागीहरूको धेरै त गुनासाहरू आएनन्। अब गुनासो नआउनु अब आफ्नै कारण होला, धेरै सहभागिताको पनि कम होला। तसर्थ अब म कार्यालयको तर्फबाट के भन्न चाहन्छु भने सार्वजनिक सेवा प्रवाह हामी छिटो छरितो गर्नेमा हाम्रो कार्यालय प्रतिबद्ध छ र जनताका गुनासाहरू चाँडोभन्दा चाँडो सम्बोधन गर्नेतर्फ कार्यालय जति बेला पनि कृत सङ्कल्पित छ। र हामी सार्वजनिक सेवा प्रवाहमा काम गर्ने, जनतामुखी सेवा गर्ने, छिटो छरितो पारदर्शी ढङ्गबाट सेवा गर्ने हाम्रो प्रतिबद्धतालाई हामी आत्मसात गर्दै र आत्मसात गर्छौँ। र तपाईँहरूका गुनासा सम्बन्धमा अब नगरपालिकाको कार्यसमिति कार्यपालिकाको बैठक, नगरसभा, वडाध्यक्षज्यूहरूको समन्वय सहयोगमा हामीले आगामी बजेटमा तपाईँहरूका माग गुनासा सम्बन्धमा हामीले कसरी सम्बोधन गर्न सकिन्छ सो सन्दर्भमा समेत हाम्रो कार्य परिवार चाहिँ कृतसङ्कल्पित छ र तपाईँहरूका गुनासा सम्बोधन गर्नुपर्छ। तपाईँहरूका गुनासा सम्बोधन गर्दा नै सेवा प्रवाह दिने हाम्रो परम कर्तव्य हो। सोही अनुसार हामी सेवा प्रवाह दिन्छौँ, गुनासा सम्बोधन पनि गर्छौँ। नगरपालिकामा सीमित स्रोत साधन छ, यो सीमित स्रोत साधनले असीमित आवश्यकता कसरी पुरा पुर्याउन सकिन्छ भन्ने सन्दर्भमा नगरपालिका जति बेला पनि प्रतिबद्ध रहेको बेहोरा तपाईँहरूलाई जानकारी गर्दै अब आगामी दिनमा तपाईँहरूले यी गुनासाहरू हामी सार्वजनिक सभा के अरे सुनाइका सन्दर्भमा होइन, कार्यालयको जुनसुकै कार्यालयको पोर्टलमा पनि तपाईँहरूले गुनासा गर्न सक्नुहुने बेहोराको जानकारी गर्दै म सार्वजनिक सेवा छिटो छरितो गर्ने र वार्ड कार्यालयमा समेत सार्वजनिक सेवा छिटो छरितो गर्ने सन्दर्भमा वार्ड सचिवज्यूहरूलाई र वार्डमा काम गर्ने विभिन्न विभिन्न के अरे अब विषयगत कार्यालयका के अरे कर्मचारीहरूलाई पनि सोही अनुसार सेवा प्रवाह उपलब्ध गराई जनताका गुनासा सम्बोधन गर्ने र गुनासा चाहिँ के गर्छु सम्बन्धमा नगरपालिका समेत जाहेर गर्नुहुन भनेर मैले सबै अब कर्मचारी साथीहरूलाई अनुरोध गर्दछु र भन्दै अब अन्तिम अन्त्यमा अब हाम्रो आजको प्रमुख व्यक्ति।
जनप्रतिनिधि र योजना सम्बन्धी रहेको हुँदाखेरि म केही प्रश्न गर्न चाहन्छु। म जाने बुझेको अनुसार म प्रश्न गर्न चाहन्छु। यो उद्योगी पेटिका भनेको सायद सम्पूर्ण सबै वार्डमा चाहिँ अवश्य रहेको छ र हाम्रो यो हामी कृषि गरिराख्न चाहन्छौँ र हाम्रो पानीको अभावले हामी चाहिँ कृषि गर्न पाइएको छैन भन्ने गुनासो गर्नुभएको थियो। यो खानेपानीको योजनाहरू पहिला धेरै प्रशस्त रूपमा चाहिँ योजनाहरू सञ्चालन गरियो र पुरा गर्नलाई हामी पछि चाहिँ हामीलाई चाहिँ त्यस्तै भयो भनौँ। अब हामीलाई चाहिँ जुन कार्यक्रम ल्याउने नेताजीहरूको अवधि सकिएको हुँदाखेरि त्यसलाई चाहिँ निगरानी गर्ने निकाय नभएको हुँदाखेरि 10वटा योजनामा चाहिँ सङ्केत गरेर 20 लाख हाल्ने, 20 लाखले बाँड्दाखेरि भाग बाँड्न बन्द गर्दाखेरि 2 लाख पर्ने, त्यो अवस्थाले गर्दा बजेटको अभावले गर्दाखेरि हामीलाई सम्पन्न गर्न असम्भव भएका छौँ। र यो 9 र 8लाई अहिले हामी खानेपानीको अभावको कारण हामी टुकरो खानेपानी योजना, लिफ्टिङ योजना हामी सञ्चालन गरेका छौँ। त्यो योजनामा हामी कति लाभान्वित हुनेछौँ भन्ने सम्पूर्णलाई थाहा अवगतै भएको कुरो हो। र 7, 8, 9 मा सामुदायिक विद्युत रहेको थियो। हामी त्यो विद्युतलाई, सामुदायिक विद्युतलाई राष्ट्रियकरण गर्नलाई हामी धेरै पहल गरियो। पहल गरेको साथै हामी पनि सफल हुन सक्यौँ र हामी त्यही बिजुलीको लागि हामी कर्मचारीका लागि पहल गर्दाखेरि अहिले यसपालि हामी चाहिँ असम्भव रहेको र पछि गर्ने हामी यो एरियालाई चाहिँ रेखदेख गर्ने कर्मचारी खटाउनेछौँ भन्ने उहाँहरूले चाहिँ जानकारी दिनुभएको थियो। तर पनि हामी अहिले यति पिँढी भएपछि लाइन जाने, 12 घन्टा लाइन जाने यो समस्याले हामी चाहिँ 7, 8, 9 का वडा अध्यक्ष बुद्धिजीवी मिलेर हामी फेरि डेलिगेसन जाने तयारीमा छौँ। र हाम्रो क्याङदेउरालीको मोटर मार्ग चाहिँ 1 करोडको हो र यो बहुवर्षीय योजना हो। सुन्नमा आएको छ 5 करोडको योजना हो। यो पहिलोचोटि टेन्डर सिस्टममा गएको थियो, यो भिडीमा गएको थियो, त्यो क्यान्सल भयो, के कारणले क्यान्सल भयो, फेरि अहिले फेरि लगत्तै फेरि भइराखेको छ, टेन्डर भएको छ र अब लगत्तै नाम आउट हुने सम्भावना लाग्छ। र धेरै ठेकदार जुन कम्पनीहरूले चाहिँ यसमा चाहिँ हामी टेन्डर सिस्टममा लगाउनु भएको थियो, त्यो चाहिँ ब्याङ्क कम्पनीहरू मसँग सम्पर्क भइरहनु भएको छ।
कार्यक्रममा तपाईहरुले अमूल्य समय दिएर आफ्नो सुझाव र आफ्नोमा परेका आवश्यकताहरू प्रस्तुत गरेर आउनुभएको छ। यो सार्वजनिक सुनुवाईमा आफ्नो भनाइहरू पेश गर्नुभयो र विभिन्न शाखाबाट चाहिँ तपाईँहरूलाई चाहिँ आफ्नो अमूल्य शब्दहरूले चाहिँ तपाईँहरूलाई चाहिँ भनिसक्नु भएको छ। यस कार्यक्रममा पाल्ने बोर्ड अध्यक्ष, बुद्धिजीवी, सम्पूर्ण साथीहरू र कर्मचारी मित्रहरूमा यो कार्यक्रममा सहभागी हुनुभएकोमा धन्यवाद टक्राउँदै बिदा हुन्छु। धन्यवाद।
महानुभावहरू, पत्रकार मित्रज्यू र उपस्थित सम्पूर्णमा पहिलो नम्बर त भीमाद नगरपालिकाकै तर्फबाट र व्यक्तिगत शारदा मुनालको तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज म निकै खुसी छु। हामीले यो सार्वजनिक सुनाइ यो 9 नम्बरमा लैजान पर्यो भन्नको कारण एउटै मात्रै थियो। हामीले सधैँ भीमादमा गर्ने गर्थ्यौँ। कहीँ भीमादमा बजारमा हरेक कुराले हाउभाउ भएका, धेरै कुराहरू जान्नुभएका, सबैले सवालहरू उठाउने, कुराहरू उठाउने, हाम्रा दूरदराजमा रहनेहरू, हाम्रा वडाका कुनामा रहनेहरू, हाम्रा कुनै पनि जनताले थाहा नपाएर हो कि यहाँबाट झर्न टाढा भएर हो कि भनेर आज हामीले हाम्रा यहाँका जनताको पनि मनोभावना थाहा पाउन पर्छ भनेर हामीले यो कार्यक्रम यहाँ राखेका हौँ। 7 र 8 9लाई यहाँ गऱ्यौँ भने अर्को पटक अर्को वडालाई गरौँला भनेर त्यसरी हामीले उहाँहरूको पनि पहिचान गर्न पर्यो भनेर हामीले विचार गरेका हौँ। तर निकै राम्रा कुराहरू उठे, धेरै कुराहरू उठेका छन्, त्यसमा निकै खुसी लागेको छ। मलाई त लागेको थियो यो 7, 8, 9 का जनता सबै यो हलमा नअटाएर अझै धेरै क्वेसनहरू उठाइदिनु भयो भने, अझ धेरै कुराहरू उठाइदिनु भयो भने अब हामीले गर्न पर्ने के थियो र हिजो हामीले गर्दै आएको काममा के कति मूल्याङ्कन भएको रहेछ कि रहेनछ त्यो पनि हामीले विचार गर्ने थलो यही हो। त्यस कारणले पनि हामीले यहाँ कार्यक्रम राखेका थियौँ। तर सोचे जस्तो अलि भएन, तर पनि खुसी छु। उठ्न पर्ने समग्रमा कुराहरू उठेका छन्, हामीले गर्नुपर्ने केही कुराहरू पनि बाँकी छन्। यहाँ नबुझ्ने कोही पनि हुनुहुन्न। केही कुराहरू गर्दा गर्दै पनि अधुरो छ होला, केही कुराहरू गर्न हामीले नसकेर पनि अधुरा भएका होला, त्यसमा सबैलाई। तर पनि हामीले फेरि त्यो विषयलाई सबैभन्दा खाँचाको विषय के हो त, कुन वडामा सबैभन्दा खाँचो हो त भनेर त्यसलाई हामीले वडाबाट गरेका योजनाहरूलाई हामीले त्यहाँ छानबिन गरेर प्रदेशमा पठाउँदा, सङ्घमा पठाउँदा हामीभन्दा माथिल्लो योजनाहरूलाई एक नम्बरमा राखेर हामीले पठाएका छौँ। तर एउटै कुरा भन्न चाहन्छु, आफूले जन्माएको बच्चाको चिया नगरेसम्म त्यो आमाले दुखाउन पर्छ भनेर जान्नुहुन्न भने सबै जनताको बिचको माझमा साह्रै आवश्यक भएका कुराहरू मोटामोटी त हामीले भन्न सक्छौँ, वडा अध्यक्षहरूले लएपछि हामीले गर्न सक्छौँ। सानसानो भित्री कुराहरू, सानो कुराले पनि हाम्रो जनताहरू अल्झिएको हुनुहुन्छ भने त्यो कुराहरूलाई हामीले बुझ्दैनौँ नि त। हजुरहरूले घचघच्याएको घचघच्याइ गरे हामीलाई लग्न के भयो यसरी भनिराख्नु भएको छ, यो गर्नै पर्यो भनेर हाम्रो पनि यो मानसपटलमा जतिखेर पनि हामीलाई त्यो धन्धनी भइराख्छ। तर तपाईँहरू भन्न भने नजाने, शान्त हाम्रो जनता शान्त भएर पनि होला, यो ठाउँ शान्त भएर पनि होला, तर पनि हामीले सबैभन्दा फोकस गरेको वडाहरू यिनै हुन्। कृषिलाई भन्ने हो भने, अरू योजनाहरूलाई भन्ने हो भने हामीले यो ठाउँको मान्छेले बढी मेहनत गर्नुहुन्छ बजारकाले भन्दा भनेर अलि बढी फोकस गरेका वडाहरू छन्। हामी लागेका छौँ, हामीलाई पनि हुटुटी छ, कृषिमा के गर्दा अगाडि बढ्न सकिन्छ, हामी लागे शिक्षामा के गर्दा सबैभन्दा गुणस्तर शिक्षा दिन सकिन्छ, के गर्दा हामीले यो भीमादलाई समृद्ध भीमाद बनाउन सकिन्छ, हाम्रा जनताहरूका घर दैलोमा के गर्दा चलायमान अर्थतन्त्रलाई टोल टोलमा गराउन सकिन्छ, हामी त्यसमा पनि हुटुटी छ, हामी लागेका छौँ। तर हामीले मात्रै भनेर पनि हुँदो रहेछ।
हजुरहरू